मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूलाई मेरो नम्बर दिनु पर्यो, नयाँ नम्बर। पुरानो नम्बरमा चाहिँ हजुरहरूले फोन नगर्नुहोला। अहिले पनि पुरानो नम्बरमा नै प्रायःले फोन गरिरहनु भएको छ। पुरानो नम्बर चाहिँ मैले मेरो फोनबाट चाहिँ निकालिसक्यो, त्यसैले गर्दाखेरि मेरो फोनमै हजुरहरूले फोन गर्नुहोला। मेरो फोन नम्बर चाहिँ 9716091073, यो चाहिँ मेरो नयाँ नम्बर हो। यसमै गर्नुहोस् तपाईँहरूले, जसले पनि अब फोन गर्नु चाहनुहुन्छ। त्यो पनि बिहानै, कतिले चाहिँ फेरि 5 बजीतिर गर्ने रहेछ, त्यसरी पनि नगर्नुहोस् है। अनि बेलुका पनि धेरै राति पनि नगर्नुहोस्, किन भन्दाखेरि हाम्रो पनि अब मेरो पनि प्राइभेसी हुनु पर्यो है। हो, त्यसैले गर्दाखेरि हजुरले झन्डै झन्डै फोन गर्नु हुँदाखेरि 6:30 7 बजीदेखि गर्नुहोस् बिहान। बेलुका पनि अब 7 7:30 भित्रमा फोन गर्नुभयो भने हुन्छ। अब भने भिडियोलाई सुरु गर्नेछौँ। यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल बताउनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार असार 22 गते जुलाई 6 तारिक छेपा निसु चाचिङ अर्थात् टिबेटन महिनाको 21 गते पर्यो। तिथि चाहिँ षष्ठी, टिबेटन महिना चाहिँ पाँचौँ महिना नुन दावा चाहिँ अहिले चलिरहेछ। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम आगो खाम, वर्ग कुकुर वर्ग। योग र नक्षत्र चाहिँ कस्तो रहेछ त यो दिनमा भन्दाखेरि सुरुमा योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। मरण योग परेको छ, राम्रो छैन, योग राम्रो छैन, मृत्यु हुन सक्ने योगहरू परेको रहेछ। अर्को चाहिँ यो दिनमा नामको ढन भनेर परेको छ। यो दिनमा हाम्रो घरमा पाहुना पात आउँदैछ भने यो दिनमा आउनु हुँदैन है भनेर भन्नुपर्छ। एक दिन अगाडि बोलाउनुहोस्, एक दिन पछाडि बोलाउनुहोस्, तर यो दिनमा आउनु हुँदैन अथवा जानु पनि हुँदैन। ठुलो आरोपहरू लाग्न सक्छ नि होइन, त्यसैले गर्दाखेरि चाहिँ आउनु अथवा जानु हुँदैन भनेको कारण त्यो हो। अर्को चाहिँ सिनफुङ परेको छ। यो दिनमा चाहिँ विवाहहरू गर्नुको लागि अशुभ, अब नयाँ कार्यहरू सुरु गर्नुको लागि अशुभ, कुनै पनि अब सानो ठुलो कामहरू गर्नुको लागि अशुभ परेको रहेछ। अग्निदेव चलेको छ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो मानिन्छ। नक्षत्र चाहिँ यो दिनमा कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ ठुम्तै भनेर परेको छ। नक्षत्र राम्रो छ। नक्षत्रले चाहिँ यहाँ के भन्दैछ भन्दाखेरि एकदम स्थिर रहने, सोचेको कामहरू सबै पुगेर जाने हो, त्यस्तो खाले नक्षत्र भनेर भन्दैछ। यो नक्षत्रको बेलामा चाहिँ विशेष गरेर आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, गरगहनाहरू एकदम नयाँ नयाँ कपडाहरू लाएर चाहिँ अब त्यसरी चाहिँ सोपहरू गर्नुदेखि लिएर पिकनिकहरू खानुदेखि लिएर है रमाइलो गर्छ नि, त्यो रमाइलो गर्नुको लागि चाहिँ राम्रो। र गाई बस्तुहरू किन्नु छ भने यो बेलामा किन्यो भने राम्रो रहेछ। आफूले शिष्यहरू राख्ने अथवा स्टुडेन्टहरू राख्ने, स्टुडेन्टहरूलाई चाहिँ अब ट्युसनहरू पढाउने, त्यसको लागि पनि राम्रो। वाङहरू थाप्नुको लागि राम्रो रहेछ। वाङ दिने गुरुहरू हुनुहुन्छ भने वाङ दिनुको लागि पनि यो दिनमा राम्रो परेको हो। राप्ने गर्नुको लागि पनि हुन्छ भनेर चाहिँ भन्दैछ। हामीले घरमा चाहिँ अब थाङ्काहरू कुहरू ल्याएको हुन्छ नि त, राप्ने गर्नुपर्ने छ अथवा कतै अब छेदेनहरू बनाएको हुन्छ, गुम्बाहरू बनाएको हुन्छ, कुहरू बनाएको हुन्छ है, राप्ने गर्नुको लागि राम्रो रहेछ। नक्षत्रले हेर्दाखेरि व्यापारहरू पनि सुरु गर्नु भनेर चाहिँ भनिरहेछ। घरको जग हाल्नु, घर बनाउनु सुरु गर्नु भनेर चाहिँ भनिरहेछ भने हामीले चाहिँ ढलानहरू पनि गर्नु र यसो धार्मिक कामहरू गर्ने है, पूजाआजा गर्ने ठाउँहरू पनि बनाइदिनुको लागि राम्रो रहेछ भने झिन्सेकहरू गर्नुको लागि, होम हवन गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। योग राम्रो छैन, मरण योग परेको छ, नक्षत्र चाहिँ राम्रो रहेछ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि छेपा निसु चाची पऱ्यो है, तिब्बती महिनाको 21 गते पऱ्यो। यो तिब्बती महिनाको 21 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने होङ अर्थात् रोगी हुन्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको पनि मैले योगफल बताउनु पर्दाखेरि चाहिँ मङ्गलबार असार 23 गते जुलाई 7 तारिक छेपा निसु चाङ्गी अर्थात् तिब्बती महिनाको 22 गते, तिथि सप्तमी, कृष्ण सप्तमी भनेर चाहिँ हामीले बुझ्नुपर्छ फेरि है। शुक्ल सप्तमी अर्को भइहाल्यो, कृष्ण सप्तमी अर्को। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम वर्ग सुँगुर वर्ग परेछ। यो दिनमा योग कस्तो छ, नक्षत्र कस्तो छ, योगलाई सुरुमा बताउँ। योग मे छु नै परेको छ, आगो पानी नै भेट भएको योग परेको छ। अर्थात् मरन योग नै परेको छ, मृत्यु हुने योग परेको रहेछ, राम्रो छैन। अनि सोमबार पनि त्यही योग भने मङ्गलबार पनि त्यही योग परेको छ, एउटै योग परेको छ, मृत्यु हुने योग परेको रहेछ। अर्को चाहिँ यो दिनमा नामको छोङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले व्यापारहरू सुरु गर्नु हुँदैन भनेर चाहिँ भनेको। छोङले गुजुक मिरुङ कुनै पनि सम्बन्धित व्यापारहरू सुरु गर्नु छ भने यो दिनमा हुँदैन भनेर चाहिँ भनेको। बादेन परेको छ, लुङदरहरू नलाउनु होला घरमा। हामीले चाहिँ नहेरिकन त्यसरी घरमा लुङदरहरू लाउने रहेछ, बाहिरतिर गएर पनि लाउने होला, कतै अब सो डाँडातिर तीर्थतिर गएर पनि लाउने होला। यो दिनमा लाउनु हुँदैन, भुलेर पनि नलाउनुहोस् है त। यहाँनिर अब कतिजनाले चाहिँ भुलेर लगाइ पठाएछ भनेर चाहिँ मेसेजहरू गरिरहनु भएको छ है। पोहोरको लोसारमा पनि लागेको थियो भने, अनि यसपालि पनि अस्ति एकजना आसाङले चाहिँ फोन गर्नुभएको थियो, उहाँले पनि बादनको दिनमा लुङदर लागेछ भनेर चाहिँ मेसेज गर्नुभएको रहेछ है। त्यसरी नै तपाईँहरूले पनि अनि यो दिनमा चाहिँ लुङदर नलाउनु होला। लुङदर लाउनुहुन्छ भने हेर्नुहोस्, हेरेर लाउनुहोस्, बादन परेको बेलामा लाउनु हुँदैन भनेर चाहिँ हामीले दिमागमा राख्नुहोस् र हामीले पनि यसो पात्रोमा हेर्नुहोस् अथवा लामाहरूलाई गुरुहरूलाई फोन गरेर सोध्नुहोस्। फोन गरेर सोध्नुभयो भने लामा गुरुहरूले पनि बताइदिनुहुन्छ नि त। मलाई मात्रै होइन नि, अरू गुरुहरू पनि धेरै हुनुहुन्छ नि अघि। सो बादन परेको छ छैन, कस्तो परेको छ त्यो त बताइदिनुहुन्छ नि त। त्यसैले गर्दाखेरि हेरेर मात्रै लगाउनु होला। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र ठुम्मे भनेर परेको छ, राम्रो नक्षत्र हो। यो नक्षत्र चाहिँ एकदमै चाँडै एकदमै राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले भन्दैछ। यो नक्षत्रको बेलामा घर गहना किन्ने, घर गहना लगाएर एकदमै खुसी भएर बस्ने हो, साथै आफ्नो छोराछोरीहरूलाई खेलकुदतिर लगाइदिने, आफू अलिकति युवा युवती हो भने यसो खेलकुदतिर जोइन हुनुको लागि राम्रो, बारीको कामहरू गर्नुको लागि पनि राम्रो भनेर भन्दैछ। बारी खेतीबारीको कामहरू हुन्छ नि है, अनि खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, अनि चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। निरुवे लेनम टुपर सङ है, एकदम चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि सङ भनेको राम्रो हो भनेको। भनेपछि यो दिनमा पनि योग राम्रो छैन, नक्षत्र राम्रो छ। दुई दिनै सेम त्यस्तो त्यस्तो परेको छ है, योग नराम्रो नक्षत्र राम्रो, दुई दिनै त्यस्तो परेको छ। तर यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नु हुने रहेछ। किन भन्दाखेरि छेपा निसु चाङ्गी पऱ्यो नि, तिब्बती महिनाको 22 गते पऱ्यो नि त। यो तिब्बती महिनाको 22 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ सेको म्ये खानापिनाहरू हामीले प्राप्त गर्छौँ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा मैले तपाईँहरूलाई दुई दिनको योगफल बताइदिएँ। मैले योगफल चाहिँ तपाईँहरूलाई झन्डै झन्डै 7 दिन 8 दिन अगाडिकै तपाईँहरूलाई बताइरहेको छु। मैले 2 दिन भिडियो हालिनँ, त्यसलाई कभर गर्नुको लागि चाहिँ मैले यहाँनिर 2 दिनको योगफल सँगै बताइदिएको छु र दोस्रो भिडियोमा पनि मैले 2 दिनको नै योगफल बताइदिनेछु। हजुरहरूको क्वेसनको आन्सर मैले 2-3 जनाको त हजुरको मेसेजमा नै लेखेर दिएको छु। सबैको लेखेर दिनु अब अलिकति सम्भव भएन, बिस्तारैसँगले कसैको लेखेर बताउँछु भने कसैको चाहिँ मेसेजमा नै मैले आन्सर दिनेछु। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टेसी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।